यहाँ साथीहरू चाहिँ तयार भइसक्यो। आजको हाम्रो ग्रुप साथीहरू हामी यतिजना छौँ, तोर्ना, सन्दीप भाइ, कान्छा, म जम्मा चारजना छौँ। अब यहाँबाट हामी इलामतिर जान्छौँ साथीहरू। हामी चाहिँ सरसर हिँड्यौँ भनेर हिँडिरहेको थियौँ, फेरि यहाँ साथीहरूको भोक लाग्यो, साथीहरूले भोक लाग्यो भन्नु आफूलाई नि भोक नलागेको होइन, त्यही भएर यहाँ एकछिन बुद्ध शान्ति गाउँपालिकाको बुधबारे भन्ने ठाउँमा खाजा खान बस्यो, सुनेहा फास्टफुडमा क्षेत्र हो साथीहरू। हामी यहाँ आयौँ र तर आज हामी चाहिँ यहाँ चाहिँ यति नै देखाउँछौँ, तर हामी भोलि यहाँ फर्किँदाखेरि चाहिँ यहाँ भरपुर मनोरञ्जन गर्नेछौँ हामी पनि र तपाईँहरूलाई पनि मनोरञ्जन दिनेछौँ।
के गर्नु त अब, ठिक नभए पनि हो।
तेह्रथुमको म्याङलुङ बजारको सुनगाभा जस्तो त कहाँ हुन्छ कान्छा?
के भन्नुहुन्छ तोडा काका?
अहिले झन् कि अर्को खोजौँ अर्को खोजौँ पनि भन्छ
अर्को खोज्यो भने अनि के बोलाउनु त?
अर्को चाहिँ नखोजौँ।
यो विषयमा म केही बोलिनँ।
यो विषयमा के बोलिनँ।
20-25 आधी घन्टा जस्तो।
हिँड्नु पनि पर्ने।
पर्छ त अनि बाइकमै 5-10 मिनट लाग्छ
अनि त्यसो भने के हामी बिहान एकैचोटि चेकआउट भएर निस्किने हो?
होइन।
सेवारो साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। साथीहरू म चाहिँ आफ्नै घरको कोठामा रहेर चाहिँ भ्लग सुरु गरिरहेको छु, परिवारका साथ भ्लग सुरु गरिरहेको छु, तर म चाहिँ बाहिर निस्किन आँटिरहेको छु। आज म यात्रामा छु। मेरो यात्राको अन्तिम गन्तव्य अहिले भरे थाहा हुन्छ, अहिले त्यति साह्रो कन्फर्म चाहिँ भइसकेको छैन। हिँड्नलाई चाहिँ हामी इलाम हिँड्ने तयारीमा छौँ, हामी तिन चारजना साथीहरू। यहाँबाट चाहिँ म निस्केँ, म अब एकैचोटि झापा जान्छु। झापामा सबैसँग भेला भएर चाहिँ हामी जान्छौँ साथीहरू। सम्पूर्ण गतिविधिहरू, यात्रा अवधिभरको रमणीय दृश्यहरू सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्छु नै साथीहरू। छोरी किन साथीहरू, र आज म चाहिँ भोलि मात्रै घर आइपुग्छु। लगभग 24 घन्टाभन्दा अलिक पछाडि 36 घन्टातिर मात्रै म घर आइपुग्छु होला सायद।
ज्यादा
किन रिसाएको छोरी? पापा जान आँटेर हाई भयो त, हाई गरे हाई गरेको हो, ल हाई गर। र अब
36
र के भन्छ, विशेष नयाँ वर्षको कार्यक्रमको लागि, नयाँ वर्ष मनाउनका लागि चाहिँ हामी हिँड्नु खोजेको।
पछ्याएर
छोरीले पछ्याएर हैरान पारिरहेछ मलाई चाहिँ साथीहरू। म्याडमजी र छोरी चाहिँ घरमै बस्ने हो, म चाहिँ जाने साथीहरूसँग जाने भएकोले साथीहरू अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। के भन्नु छ म्याडमजी?
शुभयात्रा, रमाइलो गरेर आउनुहोला साथीहरूसँग।
अनि
आउँदाखेरि मैले भनेको चिज ल्याइदिनु होला, नत्र घरमा आउनु दिँदिनँ भनेर कतिचोटि कुट्यो होला। आयो हात गर्नु।
साथीहरू सुन्नुभयो नि, यस्तो छ।
ह्याप्पी न्यु इयर अनि
तिमीलाई पनि नयाँ वर्षको अग्रिम शुभकामना प्रियसी।
धन्यवाद।
यतिखेर ठ्याक्कै 4 बजेको छ साथीहरू, एकदम ढिलो भयो, एकदम ढिलो ल्याइपुऱ्यायो बसले मलाई। यहाँ साथीहरू चाहिँ तयार भइसक्यो। आजको हाम्रो ग्रुप साथीहरू हामी यतिजना छौँ, तोर्ना, सन्दीप भाइ, कान्छा, म जम्मा चारजना छौँ। अब यहाँबाट हामी इलामतिर जान्छौँ साथीहरू। बाटोको सम्पूर्ण गतिविधिहरूसँग तपाईँहरूसँग जोडिनेछौँ साथीहरू। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। जाउँ कान्छा। अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
हामी चाहिँ बुद्ध शान्ति के हो यो नगरपालिका हो, बुद्ध शान्ति नगरपालिका गाउँपालिका हो, यो गाउँपालिकानिर आइपुग्यौँ।
गाउँपालिका।
यहाँदेखि चाहिँ हामी उकालो हो। अब चाहिँ पुरै के गर्दा बसेको अघि उता चारालीमा? चारालीमा किन रोकिएको?
बाहिर
ए अब चाहिँ हामी यहाँबाट उकालो लाग्छौँ भन्ने कुरो आयो साथीहरू। ल ल ल जाउँ है जाउँ साथीहरू जाउँ। अब चाहिँ हामी चाहिँ उकालो लाग्यौँ साथीहरू। हेर्दै गर्नु होला, हामी ठाउँ ठाउँको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछौँ सम्भव भएसम्म। 4:30 बजिसकेको छ। अब केही समय पछाडि चाहिँ अब त्यति सम्भव पनि नहोला। अँध्यारोको दृश्य त के देखाइ भयो र तपाईँहरूलाई, उज्यालो हुन्जेल जतिसम्म देखाउन सकिन्छ देखाउँला साथीहरू। र भोलि फर्किँदाखेरि हामी यही बाटो फर्किनेछौँ, फर्किँदाखेरि पुनः फेरि देखाउँदै आउनेछौँ। साथीहरू यो हामी चाहिँ सरासर हिँड्यौँ भनेर हिँडिरहेको थियौँ, फेरि यहाँ साथीहरूको भोक लाग्यो, साथीहरूले भोक लाग्यो भन्नु आफूलाई नि भोक नलागेको होइन, त्यही भएर यहाँ एकछिन बुद्ध शान्ति गाउँपालिकाको बुधबारे भन्ने ठाउँमा खाजा खान बस्यो, सुनेहा फास्टफुडमा। अब चाहिँ हामी उकालो लाग्यौँ साथीहरू, हेर्दै गर्नुहोला, देखिन्जेल देखाउन सकिन्जेल देखाइरहनेछु। यहाँदेखि चाहिँ फिक्कल 29 किलोमिटर रहेछ। अझै फिक्कलभन्दा निकै माथि होइन तोर्ना हामी जानु पर्ने?
फिक्कलदेखि ओह्रालो।
ए त्यहाँदेखि ओह्रालो झर्नुपर्छ फिक्कलदेखि। निकै सुन्दर, निकै रमणीय दृश्य देख्न सक्नुहुन्छ साथीहरू। चिया बगान, त्यसको छेउमा नजिकमा फास्टफुडहरू अनि बच्चाहरू खेल्ने ठाउँ। यो चाहिँ के भन्छ, बढ्ने भन्छ यो ठाउँलाई। म यहाँ यो यात्रा गरेको दोस्रो पटक हो यो। योभन्दा अगाडि 76 सालतिर हुँदो हो यहाँ म आएको थिएँ कन्यामसम्म। साथीहरू यतिखेर हामीले झापा छोडिसकेको छौँ। झापा छोडेर हामी इलामको रोङ गाउँपालिका प्रवेश गरिसकेको छौँ। योसँगै कुन कुन गाउँपालिकाहरू आउँछन् उहाँ हामी देखाउँदै जानेछौँ तपाईँहरूलाई साथीहरू। यति बुझ्नुहोस् साथीहरू, हामी इलाम प्रवेश गरिसक्यौँ। हाम्रो यात्रा इलामसम्मैको हो भनेको चाहिँ इलामको श्री अन्तु डाँडा, जहाँबाट बिहानीको सूर्योदय एकदम राम्रोसँग देख्न सकिन्छ भन्ने कुरा छ। हामी त्यहाँसम्म जानेछौँ। सम्भवतः हामी चारजना मध्ये दुईजनाको चाहिँ पहिलोचोटि होला, दुईजना साथीहरूको चाहिँ योभन्दा अगाडि पनि गइसकेका छन्। तैपनि हामीले चाहिँ जाउँ भनेर चाहिँ अब साथीहरूलाई भनेपछि साथीहरूले जे होस् नकार दिएनन्, हुन्छ नि त भनेर हिँडेका छन् साथीहरू। यसमा हामी एकदम खुसी छौँ। हामी नयाँहरू जति चाहिँ, अब पुरानो साथीहरू त कतिचोटि गएर पनि आइसकेको छन् साथीहरू। यात्रा निरन्तर जारी छ साथीहरू। रमणीय दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। यो माथिको पहाड धेरै राम्रो देखिएको छ। हामी रोङ गाउँपालिका अन्तर्गत नै छौँ अझै।
यो चाहिँ के भन्छ ऊ होइन तोर्न, ऊ यो माथिबाट भाँडाबाट झर्ने ठाउँ होइन यो बाटो?
हो।
ए भनेपछि अब हामी कन्याम आइपुग्न लाग्यौँ हो। हामी चाहिँ कन्याम आइपुग्न लाग्यौँ साथीहरू। ओहो के साह्रो, यो चाहिँ एकदम रमाइलो छ साथीहरू। पूर्व सभामुख तथा संविधान सभा सदस्य स्वर्गीय सुभाष चन्द्र नेम्बाङज्यूले भन्नुभएको एउटा कुरा याद आउँछ यहाँ यात्रा गर्दै गर्दाखेरि। इलाम चाहिँ स्वर्गको एक टुक्रा हो। नेपालमा जन्मेर एकचोटि इलाम घुम्न आइएन भने, इलाम घुम्न गएन भने त्यो व्यक्तिको आधा जिन्दगी चाहिँ निरर्थक रहन्छ भनेर भन्नुभएको थियो। साँच्ची नै इलाम स्वर्गको एक टुक्रा नै छ साथीहरू, एकदम रमाइलो छ, राम्रो छ। कन्याम क्षेत्र हो साथीहरू। हामी यहाँ आयौँ र तर आज हामी चाहिँ यहाँ चाहिँ यति नै देखाउँछौँ, तर हामी भोलि यहाँ फर्किँदाखेरि चाहिँ यहाँ भरपुर मनोरञ्जन गर्नेछौँ हामी पनि, र तपाईँहरूलाई पनि मनोरञ्जन दिनेछौँ। हामी यहाँको भोलि यहाँको दृश्यहरू अलिक राम्रोसँगले यहीँ बसेर हामी कैद गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ साथीहरू अर्को ब्लगमा। कहाँ अड्क्यो बस्नु? आयो केटाहरू जो।
होइन, यता बाइक जानु।
आज चाहिँ यहाँ सामान्य देखिन्छ, भोलि चाहिँ यहाँ असामान्य हुन्छ भन्ने अनुमान गरिरहेको छु मैले चाहिँ, किनभने भोलि नयाँ वर्ष मान्नेहरूको भिडभाड यत्तिकै पनि ज्यादा भइहाल्छ, नत्र अरू बेला पनि यहाँ भरि भराउ नै हुने गर्छ साथीहरू। यहाँ चाहिँ घोडाहरू छन् जुन सशुल्क हामी यसलाई प्रयोग गर्न सक्छौँ। म योभन्दा अगाडि पहिलोचोटि कन्याम घुम्नु आउँदाखेरि यो माथिको डाँडासम्म पुगेर चाहिँ फर्केको छु। त्यतिखेर यो डाँडासम्म चढ्ने यो बाटो को यो सिँढी यति व्यवस्थित थिएन जस्तो लाग्छ, यति व्यवस्थित थिएन जस्तो। चिया बगानको सौन्दर्य यत्तिकै राम्रो छ साथीहरू। त्यसमाथि पनि यहाँको सडकको भित्ताहरूमा चाहिँ रङ्गिन बनाएर चाहिँ यसलाई अझ थप र सुन्दर बनाउने कोसिस गरिएको छ। यो एकदम राम्रो बाटो हो साथीहरू। हामी चाहिँ रोङ गाउँपालिका कटिसकेर पनि सूर्योदय गाउँपालिका प्रवेश गरिसक्यौँ। अघि निकै तल झरिसक्यौँ। अहिले फिक्कल शान्तिचोक बजार क्षेत्रमा छौँ साथीहरू। अब चाहिँ लगभग साँझ परिसक्यो। अब को यो दृश्यहरू त्यति राम्रो नदेखिन सक्छ मेरो मोबाइलको क्यामेराले, त्यसकारण म आजकै अहिले चाहिँ मैले अवधिदेखि चाहिँ यो यात्रा अवधिको चाहिँ म देखाउँदिनँ साथीहरू। हाम्रो गन्तव्यमा पुगेपछि पुनः एकचोटि जोडिनेछु साथीहरू, तपाईँहरू चाहिँ प्रतीक्षा गर्नुहोला।
यहाँ
साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्यमा आइसक्यौँ। यतिखेर हामी चाहिँ श्री अन्तुको के भन्छ यो, के थियो यो, मिलिजुली कटेजमा बसिरहेको छौँ। अब त्यति अपेक्षा अनुरूपको हामीले जति अपेक्षा गरेको थियौँ त्यतिको चाहिँ रहेनछ, तर पनि अब ठिकै छ, हामीले बुक गरिसक्यौँ। अब किन हामी यसलाई नकारौँ भनेर हामी चाहिँ यहीँ बस्ने निर्णय गऱ्यौँ। हामीलाई अप्सन दुईवटा थियो, दुईवटा रुम, अर्को पनि थियो, त्योभन्दा चाहिँ यो अलिक ठिक लाग्यो। अनि हामी चाहिँ यहीँ बस्ने निर्णय गऱ्यौँ। अब यस पछाडि हाम्रो अलिअलि अरू खानपिनको कार्यक्रमहरू छ, ती कार्यक्रमहरू नदेखाउँ किनभने मुनि फेरि लेख्नुपर्छ होला फेरि मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर।
खानपिन तिरिमिरी
साथीहरू ठिक छ होइन साथीहरू?
एकदम के गर्नु त अब, ठिक नभए पनि हो
तेह्रथुमको ब्याङलुङ बजारको सुनगाभा जस्तो त कहाँ हुन्छ कान्छा?
कि के भन्नुहुन्छ तोडा काका?
अहिले झन् कि अर्को खोजौँ पनि, अर्को खोजौँ पनि भन्छ फेरि।
अर्को खोज्यौँ भने होइन कि बोलाउनु त।
अर्को चाहिँ नखोजौँ।
यो विषयमा म केही बोलिनँ।
यो विषयमा के बोलिन।
ठिक छ, हामीले पनि नकार्नु, केही छैन। अब यो चाहिँ अब तोड्न नै बुक गरेको हो। ठिक छ, अब धेरै अप्सनहरू पनि नखोजौँ। अब यो यस्तै छ, अन्ततिर जाँदा जाँदा पनि फेरि अब त्यति नपाइएला, अब अनेक समस्याहरू हुन्छ भनेर चाहिँ अब यहाँ बस्ने निर्णय गऱ्यौँ। आजको हाम्रो बसाइ यहीँ हुनेछ साथीहरू। अब भोलि बिहान अनि यो सूर्योदय हेर्नु पर्ने ठाउँ चाहिँ कहाँबाट?
निकै माथि छ
निकै माथि होइन,
त्यो चाहिँ के हो, गाडीमै जाने हो?
अनि माथि
बाइकमा त्यहाँ माथि जाने, हिँड्नुपर्छ निकै, 20-25 आधी घन्टा जस्तो।
हिँड्नु पनि पर्ने?
पर्छ त अनि बाइकमै 5-10 मिनट लाग्छ
अनि त्यसो भने के हामी बिहान एकैचोटि चेकआउट भएर निस्किने हो?
होइन। यहीँ बस्नु
यहाँ आएर अनि चाहिँ चेकआउट गरेर जाने, माथि हेरेर आएर चेकआउट हुने हो।
त्यस्तो हो।
ए
यहाँ आएर चेकआउट, खाना खाएर चेकआउट गरेर जाने।
ल ठिक छ, त्यसो भने सुनिहाल्नुभयो हाम्रो निर्णय, हामी त्यसै गर्नेछौँ साथीहरू। अब हामी यहाँबाट निस्किन्छौँ माथि, के भन्छ भतियारमा जान्छौँ हामी। ठेट भाषामा भन्ने भने हामी भतियारतिर लाग्छौँ साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा, हाम्रो यात्रा अवधिभरलाई हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। र च्यानलमा नयाँ हुने जतिले च्यानललाई सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु हुँदैन साथीहरू, सब्सक्राइब गरिदिनु होला। र अर्को भोलिको हाम्रो सूर्योदयको दृश्य अवलोकन, त्यस पछाडि कन्याम घुमघाम भएको कता कता घुमघाम गर्छौँ सबै दृश्यहरू हामी देखाउनेछौँ साथीहरू। त्यसैले अर्को भ्लग पनि हेरिदिनु होला, अर्को भ्लगको प्रतीक्षा गरिदिनु होला साथीहरू भन्दै नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। सेवारो नमस्कार। के छ साथीहरू, भन्नुपर्ने केही छैन?
एकदम